नमस्ते। जलनेति सम्बन्धी एउटा भिडियो बनाउन गइरहेको छु। अहिले पुसको समय महिना भएको हुनाले नाकमा निकै समस्या आएको छ, टाउको दुख्ने हुन्छ। यसको लागि चाहिँ यो मनतातो पानी, जल, कागती राखेर नुन राखेर यसले चाहिँ जलनेति लियो भने हुन त यसमा चार प्रक्रिया हुन्छन्, त्यो अहिले हामी गर्छौँ। त्यसले सफा गर्यो भने टाउको दुख्नमा त्यसले कम गर्छ, नाक सफा गर्ने गर्दछ। 2-3 दिनमा एक दिन नभए हप्तामा एक दिन गऱ्यौँ भने धुलोबाट पनि हाम्रो नाकले सफा हुन बच्न सक्दछ। त्यसको लागि आवश्यक सामग्रीहरू यहाँ प्रदर्शन गर्न गइरहेका छौँ। यो प्रदर्शन सामग्रीबाट देखिन्छ सबै कुराहरू। हेरौँ के हुन्छ यसमा।
तातो पानी पहिला म यसमा राख्छु। यो पोट, यो जलनेति पोट हो यो। तातो पानी राख्नु यसमा। तातो पानी अलिकति राखिसकेपछि यसमा सिलेनुन एक चम्चा, सानो चम्चा, एक चम्चा सिलेनुन राख्नुपर्छ। अलिक कमै भए पनि हुन्छ, थोरै सिलेनुन राख्ने यसमा। सिलेनुनपछि अब यसमा कागती, कागतीको चाहिँ 8-10 थोपा कागती, चाहिँ मैले कागती राख्छु। यसको चाहिँ सबै निकालेर, यो गुदी निकालेर स्क्विज गरे पनि हुन्छ, यसरी राखे पनि हुन्छ। यो सिलेनुन त्यसपछि राखिसकेपछि अब यसलाई चाहिँ पानीले भरिदिनुपर्छ। यसरी भर्ने हो। यो जलनेतिको लागि तयार भयो। अब एउटा यो सफा गर्ने काममा यसको चारवटा काम हुन्छ।
चारवटा काम मध्येमा एउटा चाहिँ नि जलनेति भयो, जुन हामीले नाकमा राखेर विपरीत नाकबाट हामीले चाहिँ बहिर्गमन गराउँछौँ। दाहिने राख्यो भने बायाँबाट, बायाँ राख्यो भने दाहिनेबाट भयो होइन। अर्को चाहिँ यसको व्युत्क्रम अथवा व्युत्क्रम कपालभाती पनि भनिन्छ। नासाभ्यां जलमाकृष्य पुनर्भक्तेन रेचयेत्, पायं पायं व्युत्क्रमेण श्लेष्मा दोषं निवारयेत् भन्छ। यसले श्लेष्मा नाकको समस्या निकाल गर्छ, कम गर्छ भन्ने छ। यो एउटा छ भने अर्को चाहिँ शीतकर्म, शीतकर्म कपालभातीमा चाहिँ योमा चाहिँ उल्टो हुन्छ। मुखमा जल पुरा मुखमा भर्ने, मनतातो जल, र नाकबाट चाहिँ फालिदिने। यसलाई चाहिँ शीतकर्म भनिन्छ। म अहिले प्रयोग पनि गरेर देखाउँछु। यो व्युत्क्रम शीतकर्म दुईवटा हो। अर्को एउटा जल सूत्र नेति अथवा रबर नेति गरेर चाहिँ चारवटा क्रियाहरू हुन्छ। त्यो काम हामी गरेर देखाउँछौँ। अब म गर्दैछु व्युत्क्रम कपालभाती। पानीलाई पहिला यो जलनेति गरौँ, त्यसपछि जलनेति तयार गरेपछि अब अलिकति पानी तयार गरौँ। यो व्युत्क्रम अथवा चाहिँ शीतकर्मको लागि गिलासमा पानी तयार गर्न गइरहेको छु। यसमा पनि अलिकति नुन, सिले नुन अलिकति आधा चम्चाभन्दा कम सिले नुन, सिले नुनपछि कागती, कागतीको निचोरेर र त्यसपछि यो देखाइएको रबर नेति, यो हाम्रो चारवटा क्रियालाई चाहिन्छ।
तातो पानी।
अब सुरु गरौँ जलनेतिबाट। जलनेति दाहिने नकासाबाट दाहिनेबाट सुरु गरेँ मैले। एकपट्टि फालिदिउँ नाकबाट, धेरै तातो पनि हुनुहुन्न। अब बायाँबाट उल्टो। फेरि फालिदिउँ। अब विपरीतबाट फेरि दाहिनेबाट बायाँ निकाल्ने। यसलाई सावधानीपूर्वक गर्नुपर्छ, अलिकति टाउको घुमाएर मुख खोलेर।
फेरि एकचोटि सफा गरौँ नाकलाई। अर्को नाकबाट। पुरै सफा गरौँ। अब एकचोटि श्वासलाई बाहिर फोक्सोमा सर्ने एक फुवा फुवा गरेर पुरा नाकबाट फालिदिउँ। यसपछि अर्को क्रियाको लागि हामी तयार परौँ। अब हामी गर्दै जाँदैछौँ व्युत्कर्म कपालभाती। अर्को चाहिँ नाकबाट पुरै बिस्तारै लिने, मुखबाट लिने, नाकबाट लिने, मुखबाट फालिदिने। नाकबाट बिस्तारै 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 लिएको र मुखबाट फालिएको। फेरि फालिदिउँ, दुई तिनचोटि सफा गरौँ। अब अर्को क्रिया। अब सफा गरिसकेपछि बिस्तारै यसको नमातिकन मुखमा पुरा लियौँ र नाकबाट फालिदिउँ। अलिक गाह्रो हुन्छ, यो शीतकर्म क्रिया हो। बिस्तारै बिस्तारै गइरहेछ नाकमा। पुनः मुखभरि पानी, मनतातो पानी। अब सूत्र नेति प्रयोग गरौँ। सूत्र नेतिको बदला हामी रबर नेति गरेका छौँ। पहिला बिस्तारै जुन नाक चलेछ त्यहीबाट हेर्ने, सास दाहिने चलेको छ मेरो, पहिले दाहिनेबाट बिस्तारै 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 बिस्तारै। यो बोल्न अलि अप्ठ्यारो हुन्छ। तलमाथि बिस्तारै गर्न सकिन्छ। निकाल्ने बिस्तारै, अलिकति सफा गरौँ। मनतातो कागती नुन पानीले। अर्को नाकबाट गर्न जाँदैछौँ।
माई त गएको छैन अब धेरै दिन भयो। मम्मी मामा चाहिँ के अपरेसन गरेर अरे।
अलि बोल्न मिल्दैन यो, त्यस कारणले चाहिँ यस्तो हुन्छ।
मम्मी चाहिँ भेट्न आउँछु भनेर गएको छिन्।
नमस्ते।